नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा स्टेप 3 पार्ट 1 एरोमेटिक हाइड्रोकार्बनको बारेमा हामी डिस्कस गर्नेछौँ र एरोमेटिक हाइड्रोकार्बन हेलो एरिनमा सोधिएको एनइबीको एउटा इम्पोर्टेन्ट क्वेसन पनि सल्भ गर्नेछौँ। जस्तै एउटा क्वेसन यहाँ फोकस गर्नुहोस्। एउटा एरोमेटिक हाइड्रोकार्बन छ जुन चाहिँ सेन्डमेयर्स रियाक्सन हुँदा कम्पाउन्ड बी भन्ने कम्पाउन्ड बनेको छ र सेन्डमेयर्स रियाक्सन हुने भनेको बेन्जिन डाइजोनियम क्लोराइडमा हो, जहिले पनि याद गर्नुहोस्। र यो बेन्जिन डाइजोनियम क्लोराइडलाई क्युप्रस क्लोराइड एचसिएलको प्रेजेन्समा रियाक्सन गर्यो भने त्यहाँबाट प्रोडक्ट बन्न जान्छ chlorobenzene. That reaction name is Sandmeyer's reduction. And further, compound B undergoes reduction with NiAl alloy in presence of alkali gives benzene as a result of reduction. And benzene is further undergoes Friedel-Crafts alkylation and product gives toluene, also name is methyl benzene. And a very important reaction is chlorobenzene. When two molecules of chlorobenzene reacts with chloral in presence of conc H2SO4, then important common organic insecticide is obtained. That compound name is DDT, dichlorodiphenyl trichloroethane, DDT. Thank you. Video हेरिदिनु भयो। फेरि हामी अर्को एरोमेटिक हाइड्रोकार्बन सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि गुड बाई। सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। Thank you, thank you.